स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत म्युचुअल फण्ड भनेको के हो र कुमारी ब्याङ्कले ल्याएको कुमारी इक्विटि फन्डको बारेमा विस्तृत रूपमा जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, सामूहिक लगानी योजना यानि कि म्युचुअल फण्ड भन्नाले विभिन्न व्यक्ति वा संस्थाहरूको सहभागिता रहने गरी परिचालन गरिएको लगानी रकमलाई आफ्नो जिम्मेवारीमा लिई सोको दक्ष लगानी सेवाद्वारा प्राप्त भएका प्रतिफल सम्बन्धित कार्यक्रमका सहभागीहरूलाई समानुपातिक रूपले वितरण गर्न योजना व्यवस्थापकले सञ्चालन गरेको लगानी कोष, एकाङ्क कोष वा त्यस्तै प्रकारको अन्य सहभागितामूलक कोष व्यवस्थापन कार्यक्रम भन्ने बुझिन्छ। धेरै लगानीकर्ताको बचतलाई सङ्कलन गरी निश्चित वित्तीय औजारमा लगानी गर्छ। व्यावसायिक व्यवस्थापकको ज्ञान तथा अनुभव जुन व्यक्तिगत लगानीकर्तामा नहुन सक्छ को अधिकतम उपयोग गर्छ। आकारको फाइदा उठाउँछ जुन व्यक्तिगत लगानीकर्तामा हुन सक्दैन। म्युचुअल फन्डको खुल्लामुखी योजनामा लगानीकर्ता जुनसुकै समयमा पनि सहभागी हुन सक्छन्। यस्तो योजना परिपक्व हुने निश्चित अवधि तोकिएको हुँदैन। लगानीकर्ताले आफूसँग भएको एकाङ्क जुनसुकै समयमा बेच्न सक्छन् र किन्न पनि सक्छन्। प्रचलित खुद सम्पत्ति मूल्यका आधारमा यसको किनबेच हुन्छ। म्युचुअल फन्डको बन्दमुखी योजना निश्चित परिणाम र निश्चित समयको लागि सञ्चालित हुन्छ। पूर्वनिर्धारित समयावधिमा लगानीकर्ताले योजनाको एकाङ्क किन्न पाउँछन्। योजना परिपक्व भएपछि लगानीकर्ताले प्रचलित खुद सम्पत्ति मूल्यमा एकाङ्क बिक्री गर्छन्। यो त भयो म्युचुअल फण्ड भनेको के हो। दर्शकवृन्द, आउनु जानुहोस् कुमारी ब्याङ्कले जारी गरेको कुमारी इक्विटि फन्डको बारेमा। दर्शकवृन्द, कुमारी ब्याङ्कले सहायक कम्पनी कुमारी क्यापिटलले आजबाट नयाँ स्किम जारी गरेको छ। सामूहिक लगानी कोष अन्तर्गत कुमारी इक्विटि फन्ड जारी गरिएको हो। फागुन 18 गतेसम्म आवेदन दिन पाइन्छ। कम्पनीले 10 रुपैयाँ अङ्कित दरका कुल 8 करोड इकाइ जारी गरेको हो। यसमध्ये 1 करोड 20 लाख इकाइ कुमारी ब्याङ्कलाई छुट्याइएको छ। 6 करोड 80 लाख इकाइ सर्वसाधारणलाई बिक्री गरिने छ। कम्तीमा 100 किताका लागि आवेदन दिनु पर्नेछ। बढीमा 80 लाख किताका लागि आवेदन दिन सकिन्छ। दर्शकवृन्द, यो बन्दमुखी इकाइ हो। यसको अवधि 10 वर्ष रहेको छ। 10 वर्षपछि इकाइलाई नगदमा परिवर्तन गरी समानुपातिक रूपमा पैसा बाँडफाँड गरिनेछ। यसैगरी दर्शकवृन्द, उक्त समयमा सबै इकाइ बिक्री नभएमा भने फागुन 28 गतेसम्म यसमा आवेदन दिन सकिनेछ। यस फन्डको योजना व्यवस्थापक कुमारी क्यापिटल रहेको छ। कुमारी क्यापिटलको व्यवस्थापनमा सञ्चालन हुन लागेको यो पहिलो म्युचुअल फण्ड हो। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।